किसिमको विस्फोटक पदार्थ अथवा शङ्कास्पद वस्तु हुन सक्ने सम्भावना भएको हुनाले बम डिस्पोजल टिमले पहिला त्यो घटनास्थललाई राम्ररी त्यस्तो किसिमको शङ्कास्पद वस्तु भएको नभएको यकिन गरेपछि थप अनुसन्धान त्यसपछि अगाडि बढ्। विद्यार्थी टिसी क्याम्पसको क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ चाहिँ घाइते हुनुहुन्छ। उहाँ चाहिँ
त्यो तल गोलैचा बस्यो, गोलैचा सब त्यो जमिनै हल्लियो क्या, धुरुरुरु भएर देखेको अनुहार होइन। एकजना मऱ्यो, एकजना घाइते, अरू के छ थाहा छैन। एउटा मऱ्यो, एउटा चाहिँ रगतामै हुँदै यहाँबाट निक्लेर जानु सटासटी नबोली भनेको एउटा आशंकाको विषय।
कहाँ गयो के भने
भएन।
यो यस्तो छ, यो घटनाको बारेमा भन्नुपर्दाखेरि खास यो 4:25 गएको समयमा यहाँ एउटा विस्फोटन भएको छ। त्यो हामीले जुन यो सेतो घर छ त्यसको ग्राउन्ड फ्लोरमा एउटा विस्फोटन भएको छ। त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि अब यो यहाँको र सुकेधाराको प्रकृति एउटै देखिन्छ। त्यो भएर अहिले घटनास्थल सर्च गर्नुभन्दा पहिला त्यो भित्र अरू पनि किसिमको विस्फोटक पदार्थ अथवा शङ्कास्पद वस्तु हुन सक्ने सम्भावना भएको हुनाले बम डिस्पोजल टिमले पहिला त्यो घटनास्थललाई राम्ररी त्यस्तो किसिमको शङ्कास्पद वस्तु भएको नभएको यकिन गरेपछि थप अनुसन्धान त्यसपछि अगाडि बढ्नेछ। र अहिलेको घटनास्थलको अवस्थामा एकजना मृत अवस्थामा हुनुहुन्छ र एकजना घाइते हामीले चाहिँ के अरे उसमा वीर हस्पिटल ट्रमा सेन्टरमा पठाएको छौँ। र यसै गरी अब उता सुकेधारामा पनि त्यहाँ एकजना घटनास्थलमा, एकजना हस्पिटलमा दुईजना मृत्यु भएको छ भन्ने खबर आएको छ। र अहिले यो अरू थप अनुसन्धान हामी चाहिँ यो बम डिस्पोजल टिमले घटनास्थल क्लियर गरिसकेपछि त्यसपछि गर्छौँ।
त्यो तपाईँहरूले के पर्चा भेटिनु भएको छ? तपाईँले त्यहाँभित्र सुनेको केही पर्चा भेटिएको छ?
होइन, यो यस्तो छ, यो अब 13 गतेको नेपाल बन्दलाई सफल पारौँ भनेर केही पर्चाहरू त्यहाँबाट बरामद भएको अवस्था छ। यसमा चाहिँ सुकेधारा र यहाँको घटनाको प्रकृति एउटै छ।
त्यो प्रतिबन्धित पार्टीको हो कि भन्ने आशंका गरिएको छ। प्रतिबन्ध लगाइएको अहिले जुन एउटा समूह छ,
त्यही समूहको हो भन्ने कुरा चाहिँ त्यो पर्चा पम्पलेटबाट पर्चाबाट खुल्न आएको छ।
पर्चामा कुन पार्टीको नाम लेखेको?
हामीले त्यो घटनास्थल सर्च गरेको छैनौँ। अब एकछिनपछि थाहा घटनास्थल
अनामनगर छु कति समय लाग्छ
त्यो के अरे के भन्ने सुनिल लोकमञ्जरी कार्की।
लोकमञ्जरी।
उहाँको एकजना रबिन केसी भन्ने विद्यार्थी टिसी क्याम्पसको क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ चाहिँ घाइते हुनुहुन्छ। उहाँ चाहिँ ट्रमा सेन्टरमा हुनुहुन्छ, उपचारको लागि त्यहाँ पठाएको छौँ हामीले।
रबिन केसी।
रबिन केसी।
मृत्यु हुने मान्छे को हो?
त्यो हामी बुझ्दैछौँ, अरू कुराहरू अनुसन्धान हुन्छ। अब अहिलेको लेटेस्ट त्यही छ।
हस् हस्,
त्यो घर कसको भन्नुहुन्छ?
लोकमञ्जरी कार्की।
हस्, धन्यवाद सर। धन्यवाद, धन्यवाद।
यो अहिले खुलेको छैन, अहिले खुलेको छैन।
जानिदिएको छैन। अब आशंकाको कुरो त तपाईँलाई। ग्यास त ती सिलिन्डर जस्ता छ, ग्यास त त्यहाँ ती छ नि। ग्यास त यो 4:15 बजी पऱ्यो, 4:15 कोठामा भित्र एकजना मऱ्यो, एकजना घाइते, अरू के छ थाहा छैन। एकजना चाहिँ लासै त्यहीँ छ, त्यहाँ अब जान्दा छैन। एकजना चाहिँ स्पोर्ट डेड अनुहार चिनेको छैन, नचिनेको अनुहार छ,
यहाँ बस्दै आएको मान्छे हो कि होइन?
नचिनेको अनुहार देखाएको त्यो होइन। यहाँबाट जाने केटा भाइ चाहिँ यहाँ देखेको अनुहार होइन, होइन।
यहाँ देखेको अनुहार होइन। जस्तै हिजो भन्नुहुन्थ्यो यहाँ कोठामा सरेर आउनुभएको, कोठा भाडा।
पश्चिमतिरको भाइहरू बस्ने होइन, पश्चिमतिरको भाइहरू को थियो अरे, भाइहरू यहाँ कलेज पढ्ने भाइहरू थियो अरे।
हिजो आउनुभएको भन्ने कुरा आयो कि?
हिजो त होइन होला, हिजो चाहिँ होइन होला, खाली चाहिँ खाली नै अब आएका हुन् कि भए होइन। अब विद्यार्थी केटाहरू तल आउनु चाहिँ आएको थियो अरे।
कोठामा को बस्थे विद्यार्थीहरू?
होइन, परिवार पनि छ नि, विद्यार्थी पनि छ नि त। प्रज्ञा कोठामा चाहिँ विद्यार्थीहरू थियो होला नि सायद होला। एउटा आशंकाको कुरो हो, आखिर आशंका हो।
त्यसमा यहाँ एकजना मऱ्यो
एकजना त होइन, एकजना मर्दै छ, लासै छ, तपाईँहरू गएर हेर्नु। एकजना चाहिँ अब यहाँको घाइते जुन छ, घाइते भएर रगतामै हुँदै यहाँबाट यही बाटो निक्लेर गएको भाइ अरे, त्यो पनि नचिनेको अनुहार। यदि त्यस्तो स्थानीयवासी स्थानीय भाइहरू थियो भने त अया आथु बाबुआमा काकी भाजु दाजुभाइ दिदीबहिनी भनेर चिच्यारो गराउँथ्यो होला। केही नभनिकन सरासर जानु भनेको एउटा गम्भीर आशंका हो।
ए ऊ चाहिँ त्यहाँ विस्फोटपछि घाइते भएर भागेर गयो।
एउटा मऱ्यो, एउटा चाहिँ रगतामै हुँदै यहाँबाट निक्लेर जानु सटासटी नबोली भनेको एउटा आशंकाको विषय।
त्यो कहाँ गयो के भने सक्नु
अहिले सुन्नमा आएको छ वीर हस्पिटलमा लगिएको छ भन्ने सुन्नमा आएको छ।
ए हजुर।
अब यहाँबाट जाँदाखेरि चाहिँ एक्लै चुपचाप गुपचुप हिँडेको हो,
हजुर।
कुनै पनि नदेखिन। अब धेरै देखिएका, अब धेरै यहाँ रगतको टाटा हुँदै निक्लेको
कसैले केही नभनिकन ऊ चाहिँ त्यतिकै
के भयो उहाँ त सर नि पछाडि अब कहाँबाट हो लगियो भन्ने कुरा सुन्नमा आयो।
ए हजुर।
त्यो पनि अनुहार अब नचिनेको अनुहार भनेको
नचिनेको भनेपछि यहाँ बस्थे यो भन्ने चाहिँ यहाँ कसैलाई थाहा थिएन।
थिएन,
यहीँ बस्ने मान्छे भन्ने चाहिँ थाहा भएन ठ्याक्कै।
थाहा भएन, थाहा भएन। त्यहाँभित्र पनि छैन, टाउको छैन अरे।
टाउको त छैन, होइन फोटो
अहिले डेथ बडी यहीँ छ त?
छ त, यहीँ त छ त।
लास चाहिँ यहीँ छ?
छैन, एउटा छ, एउटा घाइते, एउटा चाहिँ उता लग्यो, उता हस्पिटलतिर लगेको छ। त्यो घाइते भएको मान्छे यहाँबाट गुपचुप त्यत्तिकै हिँडेको भयो। ऐया आथो काहीँ के दाजुभाइ दिदी बहिनी गारुवार के पनि छैन, त्यो बिल्कुल नयाँ अनुहार क्या।
त्यो मान्छे त सेफ ल्यान्डिङ खोजेको होला कि हस्पिटलको न्यु गरेर पक्कै हस्पिटल छैन क्या, त्यो भए पनि सेफ हस्पिटल गएको छ।
यहाँ बस्या पनि त धेरै भएको छैन।
हामीलाई लागेको आशंका चाहिँ के हो, जस्तो कुनै किसिमको सिलिन्डर हो। पहिला सुरुमा त म घरमै थिएँ होइन, यस्तो आवाज आयो भने आमामामा मेरो घर होइन, मेरो घर पछाडि यहाँ।
हजुरकै घर हो?
अनि यस्तो त्यो तल गोलैचा बस्यो, गोलैचा सब त्यो जमिनै हल्लियो क्या, धुरुरुरु भएर हल्लियो। माथि झोकाहरू त्यो पर्दाहरू हुन्छ नि, पुरै यस्तो कम्पाउन्ड भूकम्प जस्तो हल्लियो, बिजुली पड्क्यो, ठुलै खालको खम्बा गएछ भन्ने लाग्यो नि त।
त्यो कोठाभित्रको अवस्था पनि त त्यस्तै छ नि त।
सबै गएको छ। अनि बिजुलीहरू चाहिँ बिजुली ठिक छ, बत्ती छ, सबै ठिक छ। पक्कै के हो कि कुछ हो भन्ने कुरो भयो। केटाकेटी आँगन खेलिरहेको थिएँ, म यता आउँछु सिलिन्डर पड्क्यो अरे, मान्छे मऱ्यो अरे, के हो भन्ने हुँदै आउँदाखेरि त तपाईँको त त्यस्तो केही पनि होइन, सिलिन्डर पनि जस्ता छ है, मान्छे एउटा मरेको टाउको माथि झन् माथि बढेको भए केही पनि छैन, एउटा चाहिँ घाइते भएर चाहिँ रगतमै हुँदै यही बाटो गएको, त्यो अनुचिनेको अनुहारै होइन। आशंका चाहिँ के हो भने त्यही नै हुनुपर्छ, किनभने त्यस्तो हो भने नियत पड्काउने सर्वसाधारण घरमा पड्काउनु पर्ने कुनै कारण छैन होइन।
चेक यिनीहरूको
यो यिनीहरूको के हो भने बाहिर कहीँ पड्काउन कहीँ लाने क्रममा चाहिँ त्यो बनाउने क्रममा चाहिँ प्राविधिक मिस्टेक भएर त्यो पड्क्यो हुनुपर्छ पक्कै भने क्या।
बनाउने क्रममा प्राविधिक मिस्टेक
प्राविधिक मिस्टेक जुन हुन्छ नि त्यो अब त्यसको दिन दशा आइपुगेको होइन, अब प्राविधिक मिस्टेक भएर कहीँ तयारी अवस्था लान खोज्दा खोज्दै पनि त्यो घटना घटेको हुनसक्छ एउटा
त्यो हुनसक्छ।
फेरि एकै प्रकृतिको दुई ठाउँ भएको छ कि माथि
क्या।
सुकेधारा।
सुकेधारा पनि त्यस्तै भएको छ अरे। भनेपछि अब उनीहरू
होइन, व्यक्तिको घरमा के छ र पड्काउनु पर्ने? अब एउटा आशंका के छ भने सिंहदरबारको अगाडि त्यस्तो हो भने, त्यस्तो न्युज हो भने सिंहदरबारको छेउमा पड्कायो भन्ने एउटा किसिमको आउनु हुनसक्छ होइन, बाटोमा हुनसक्छ।
बाटोतिर भएदेखि त
तर बनाउने क्रममै हुनुपर्छ, किन अँध्यारो कोठा, गुपचुप कोठा, के कोठा कोठामा त्यो हुनु भनेको त
त्यो होइन, त्यो बनाएर कहीँ लगेर रातिलाई यिनीहरूले तयारी गरेका थिए।
लाने तयारी अवस्थामा चाहिँ होला क्या। त्यो यिनको तयारीको कुरालाई चाहिँ यो गरे प्राविधिक मिस्टेकले गइदियो गयो, एउटा आशंका छ।
बाई मिस्टेक अब प्राविधिक मिस्टेक भयो, त्यही भयो।
अब भोलि रिपोर्ट के आउँछ थाहा छैन, एउटा आशंका त त्यही हो नि त।
होइन, हुनसक्छ, आशंका गर्न पाइन्छ,
त्यही त हो।
सबैको मूल्याङ्कन त्यही हो, सम्भावना त्यही हुन्छ। नभए न घरवाला त्यस्तो ऊ त्यस्तो रिस्की हुने सर्वसाधारणको घरमा त्यसरी गर्नुपर्ने कारण छैन।
सर्वसाधारण नि, साधारण नि
घरमा क्षति भएको छ।
घर त
एकजना फेरि भागेको भन्दै फेरि होइन, एकजना फेरि भागिरहेको,
एकजना भाइको नि घाइते गयो है दादा, के भएको घाइते रगत हुँदै निक्लिनु जाने मान्छे पनि कोही चिनेको अनुहार।
भर्खर आएका अरे भनेर भन्नु,
यो 2-3 दिन अगाडि कहिले बस्यो अगाडि भनेको 2-4 दिन अगाडि
दुई चार दिन अगाडि आएर बसेका अरे।
ए बसेको पनि धेरै भएर हुन्छ
छैन भनेपछि गम्भीर आशंकाको विषय यहाँ।
भनेपछि त्यही नै। छ हो।
भर्खर आएको मान्छेलाई त नयाँ नयाँ थाहा हुँदैन नि त, के हो कसो हो थाहा हुँदैन। अब यहाँ जतिसुकै वरपर भयो भने यहाँको मान्छेलाई त अनुहार थाहा हुन्छ नि त,
राति हिन्डुल गरेको गरेको यसो झलक झुलक देखिहालिन्छ नि।
थाहा भइहाल्छ सबै कुरो। के हो
ऊ त बम परेको अरे।
ऊ यो सेतो घर पल्तिर हौ, सेतो घर पल्लो एउटा गइदिएछ गयो, एउटा गयो, एउटा घाइते।
त अब अझै दुई तिनवटा छ भन्ने मान्छे।
हजुर
तर बाइक कहाँ राखेँ थाहा भएन यार।
आउनुभएको थियो पड्केको? तपाईँ यहाँ कति बेला आउनुभएको थियो पड्केको?
म अलि अगाडि बल्ल वास्तव बल्ल अहिले आएको म त।
ए हो,
मलाई मतलब मैले आवाज चाहिँ सुने।
पड्केको चाहिँ सुन्नुभयो।
हो, म त्यो सिलिन्डर चाहिँ के त्यो पड्क्यो भने जस्तो लाग्थ्यो कि मलाई। त्यो सिलिन्डर होइन, त्यो ट्रान्सफर्मर हुन्छ नि, त्यो हो कि जस्तो लाग्थ्यो मलाई।
सिलिन्डर पड्के जस्तो आवाज आएको थियो। हजुर,
तर बम रहेछ नि।
खिच्यो त, पुरै खिच्यो त।
सब हटाउनुपर्छ, मिडिया सिडिया सब हटाउनु। उसले पुग्छ अब लास देखाउने हो नि त्यो।